शान्ति। आज मिति 2083 असार महिनाको 7 गते आइतबार, तदनुसार 21/6/2026। बापदादाको अव्यक्त महावाक्य रिभाइसमा छ 15/11/2010। मुख्य पोइन्टमा छ, सो परिवर्तनको गतिलाई तीव्र बनाएर स्वभाव संस्कारको समाप्तिको समारोह मनाऊ। हर संकल्प, बोली र कर्ममा ब्रह्मा बाबालाई अनुसरण गर। श्री बाबा हामी सबै ब्राह्मण बच्चाहरूलाई विशेष सम्झाउँदै हुनुहुन्छ, सो परिवर्तनको गतिलाई तीव्र बनाएर आफ्नै स्वभाव संस्कारको समाप्तिको समारोह मनाऊ। हरेक सङ्कल्पमा, बोलीमा अनि कर्ममा ब्रह्मा बाबालाई अनुसरण गर। ब्रह्मा बाबाले जस्तै पुरुषार्थमा अगाडि बढ्दै गएर आफूलाई सम्पन्न बनाऊ। आज बापदादाले सबै बच्चाहरूको मस्तकमा चम्किरहेका तीन भाग्यका निशानीहरू देखिरहनु भएको छ। एउटा हो बाबाद्वारा पाल्नाको भाग्य, अर्को हो शिक्षकको रूपमा शिक्षाको भाग्य, अनि अर्को हो सद्गुरुद्वारा वरदानहरूको भाग्य। बापदादाले बच्चाहरूका तिनै भाग्य चम्किरहेको देखिरहनु भएको छ। हरेकको मस्तक तिनै भाग्यले चम्किरहेको छ। यस्तो भाग्य अरू कसैको मस्तकमा चम्किरहेको देखिँदैन, तर तिमी सबैको मस्तक भाग्यले चम्किरहेको छ। तिमी सबैले पनि आफ्नो भाग्यलाई देखिरहेका छौ नि। आज चारैतर्फ रहेका आफ्ना बच्चाहरूलाई श्री बाबाले हेर्नुभयो। हेर्दा सबैको निधारमा मस्तकमा चम्किरहेका सिताराहरू देख्नुभयो। पहिलो चम्केको सितारा थियो बाबाको द्वारा पालनाको भाग्य, अनि दोस्रो थियो शिक्षकको रूपमा भाग्य र अर्को थियो सद्गुरुको वरदानको भाग्य। यी तिनै भाग्यहरू हरेक बच्चाले आफ्नो मस्तकमा चम्किरहेको छ भनेर अनुभव गरेका छौ नि। बाप दादाले देख्नुभयो भाग्य त सबैलाई मिलेको छ, तर भाग्यको चमक सबैको समान रूपको छैन। कसैको चमक धेरै तेज छ, कसैको चमक अलिकति कम देखिन्छ। हुन त बापदादाले सबैलाई एकैपटक समान रूपको भाग्य नै दिनुभएको छ। पढाइ एउटै पढाउनुहुन्छ, पालना समान रूपले दिनुभएको छ र वरदान पनि सबैलाई समान दिनुभएको छ। आदि रत्न वा पछि आउने सबैलाई एउटै मुरलीद्वारा पालना मिल्छ, पढाइ मिल्छ, वरदान पनि सबैलाई एउटै मिल्छ। आदि रत्नहरूको मुरली अलग्गै हुँदैन, एउटै हुन्छ, तर भाग्य नम्बरवार चम्किरहेको देखिरहेको छ। बाबाको प्यारको पालना सबैलाई समान रूपले मिलिरहेको छ। हरेकको मुखबाट यही निस्किन्छ, मेरो बाबा। चाहे पहिला आउनेहरू चाहे पछि आउनेहरू, तर हरेकले आफ्नो अधिकारले भन्दछन् मेरो बाबा। कसैसँग पनि बाबासँगबाट कति प्यार मिलेको छ भनेर सोध्यो भने शुद्ध नसाले भन्छौ, मलाई बाबाको प्यार सबैभन्दा धेरै मिलेको छ। यसरी मेरो बाबा दिलैदेखि भन्ने बच्चाहरूले कति शुद्ध नसाले मेरो प्यार सबैभन्दा धेरै छ भन्दछन्। श्री बाबा भन्नुहुन्छ, आदि रत्न बाबा मम्मा दादीजीहरू जो हुनुहुन्थ्यो उहाँलाई पनि श्री बाबाले यही ज्ञान सम्झाउनुभयो, यही मुरली सुनाउनुभयो र हामी बच्चाहरूलाई पनि यही एउटै मुरली सुनाइरहनु भएको छ। परमात्माले आफ्नो तर्फबाट हामी सबै बच्चाहरूलाई समान रूपबाट पाल्न, प्यार, पढाइ पढाइरहनु भएको छ। तर हामी बच्चाहरूले पनि श्री बाबालाई कसको कति प्यार छ त भनेर प्रश्न गर्दा सबैले भन्दछन् मेरो सबैभन्दा धेरै प्यार श्री बाबासँग छ। अनि बाबा भन्नुहुन्छ, जब तिमी सबैले शुद्ध नसाले भन्दछौ सबसे धेरै मैले श्री बाबालाई प्यार गर्छु, त त्यसको फेरि प्रमाण के हो? बाबाको प्यार पहिला मसँग छ भन्दछन्, किनकि प्यार नै बाबाको पालना हो। यसरी मेरो बाबा मानेपछि तिमी बाबाको बन्यौ र बाबा तिम्रो बन्नुभयो। यो नशा सधैँभरि राख, म भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ। भगवानले मलाई आफ्नो मान्नुभयो त मैले पनि शिव बाबालाई पूर्ण रीतिबाट दिलदेखि नै आफ्नो मान्दछु। यो हमेसा याद गरिराख। आज तिमीहरू सबै आएका छौ, तिमीहरू सबै स्नेहको प्लेनमा आएका हौ नि। सबैलाई प्यारले तानेर यहाँ ल्याएको छ। सबै प्यारले आरामसँग आइपुग्यौ। यो परमात्मा प्यार केवल अहिले सङ्गममा प्राप्त हुन्छ, भविष्यमा देव आत्माहरूको प्यार प्राप्त हुन्छ, तर परमात्मा प्यार यस एक जन्ममा मात्र प्राप्त हुन्छ। त्यसैले बाप दादाले पनि यस्ता सुपात्र आत्माहरूलाई देखेर के भन्नुहुन्छ? वाह बच्चाहरू वाह, तिमी नै करोडौँमा कोही सत्पात्र बनेका छौ र हरेक कल्प तिमी नै सुपात्र बन्छौ। शिव बाबा भन्नुहुन्छ, यो साकार संसारमा करोडौँ मनुष्यहरूको खेल चलिरहेको छ। यस साकार रङ्गमञ्चमा हामी यति धेरै खेलाडीहरूमध्ये, आत्माहरूमध्ये हामी थोरै मात्रै शिव बाबाका सुपात्र बनेका छौँ। परमात्माले हामीलाई प्यार, पालना, पढाइ तीनवटै दिनुभएको छ। यो नशा तिमीले हमेसा राख। हिँड्दा डुल्दा यस्तो नशा रहन्छ नि। तिम्रो दिलले पनि यो गीत गाउँछ, वाह मेरो भाग्य, यो गीत गाइरहन्छौ नि। बाबालाई पनि खुसी हुन्छ, यी सबै बच्चाहरू अधिकारी हुन्। आफूलाई कसैले पनि परमात्मा प्यारमा कम सम्झँदैनन्। प्यारमा सबै पास छौ। बाप दादा सोध्नुहुन्छ, सबैभन्दा धेरै प्यार कसको छ? कसले भन्लान्? सबैलाई थाहा छ हाम्रो प्यार कम छैन। बाबाले पनि भन्नुहुन्छ, प्यारको विषयमा सबै पास छन्, त्यसैले त मेरो बाबा भन्दछन्। बच्चाहरूको बाबासँग कति प्यार छ त्यो हरेक बच्चालाई थाहा छ। त्यसैले बाप दादाले देख्नुभयो, प्यारमा त सबै बच्चाहरू पास छन्, तर अब समय अनुसार सो परिवर्तन गर्नु यसको पनि आवश्यकता छ। शिव बाबा हामीलाई प्यारले सम्झाउनुहुन्छ, बच्चे तिमी सबैले दिलबाट मेरो बाबा भन्दछौ, प्यार गर्छौ, याद गर्छौ। जब शिव बाबालाई नै प्यार गर्छौ भने अब तिमीले आफूलाई परिवर्तन गर, आफ्नै स्वभाव संस्कार परिवर्तन गर, यसको धेरै आवश्यकता छ। केवल सो परिवर्तन विशेष सुनाउनु भएको पनि थियो। यस समयमा सो परिवर्तनमा विशेष संस्कार परिवर्तन, स्वभाव परिवर्तन यसको आवश्यकता छ। अब सो परिवर्तनको गति तीव्र हुनुपर्छ। तीव्र गतिले पुरुषार्थ गर्छौ पनि, अटेन्सन पनि छ, तर अब तीव्र गतिको पुरुषार्थ हुनुपर्छ। बाप दादालाई याद छ, पहिला पनि बाबासँग बाचा गरेका छौ, नयाँ वर्षमा सो परिवर्तन, संस्कार परिवर्तन गर्नु नै छ। तर बाप दादाले देख्नुभयो, संस्कार परिवर्तनमा जति तीव्र पुरुषार्थ हुनुपर्छ, त्यसको लागि पुरुषार्थको गति अझ तीव्र बनाउनुपर्छ। तिमी सबैले के सम्झिन्छौ? समय अनुसार पुरुषार्थको गति जति तीव्र हुनुपर्छ त्यसअनुसार हरेकको पुरुषार्थ तीव्र छ वा पुरुषार्थ अझ तीव्र बनाउनुपर्छ। किनकि समय अनुसार समयमा तीव्र गतिमा परिवर्तन भइरहेको छ। त्यसैले सङ्कल्प गर्छौ अनि परिवर्तन भयो। यस्तो भएपछि मात्र तिमी पनि तीव्र परिवर्तन, यस्तो भएपछि मात्र तिम्रो पनि तीव्र परिवर्तन हुन्छ। शिव बाबा भन्नुहुन्छ, समय छिटो छिटो अगाडि बढिरहेको छ। समय सँगसँगै संसारमा धेरै कुराको परिवर्तन भएको छ र यो कलियुग समाप्तिपछि सतयुग आउनेवाला छ। तसर्थ यो छोटो समयभित्र तिमीले आफ्ना पुराना नराम्रा अशुद्ध स्वभाव संस्कारहरूलाई पनि परिवर्तन गर्ने दृढ सङ्कल्प गर। यथार्थ सङ्कल्प यसरी समाप्त अयथार्थ सङ्कल्प यसरी समाप्त हुनुपर्छ। जसरी कुनै कागजमा बिन्दु लगाउँछौ, कति समय लाग्छ? अयथार्थ अर्थात् फाल्तु सङ्कल्प यति तीव्र गतिमा परिवर्तन हुनुपर्छ। के यसरी जुन गतिमा बाप दादाले चाहनुहुन्छ त्यसरी नै यो परिवर्तन गर्न सक्छौ?
छ हिम्मत? जसले सम्झिन्छौ अबदेखि यति रफ्तारले बिन्दु लगाउन सक्छौ, हिम्मती बच्चे मदते बाप, तिनीहरूले हात उठाऊ। बाप दादाले बच्चाहरूको दृढ सङ्कल्प देखेर बच्चाहरूलाई बधाई दिनुहुन्छ। शिव बाबा हामीलाई सोध्नुभयो, बच्चे अब तीव्र गतिले आफूलाई परिवर्तन गर्छु भनेर जसले जसले दृढ सङ्कल्प गर्छौ ती बच्चाहरूलाई म बधाई दिन्छु र तिमी आफ्नो समयभित्र नै आफूलाई परिवर्तन गर। बाप दादाले पहिला पनि सुनाउनु भएको छ, दृढ सङ्कल्पको सङ्कल्प हो, गर्नु नै छ। त्यसैले आजको सभामा सबैले यो दृढ सङ्कल्प गरेका छौ नि, तिमीले देख्यौ, दादीहरूले देख्नुभयो, सबैले धेरै जसोले हात उठाए देख्यौ। त्यसैले भोलिदेखि स्वभाव संस्कार समाप्तिको समारोह मनाउनु पर्छ। शिव बाबा भन्नुहुन्छ तिमीलाई भित्र जो अशुद्धि बसेका छन् आत्मामा, त्यसैले दुःख दिने हुन्। तिम्रै आफ्नै आदतले तिमी पछि हटेका हौ, कमजोर बनेका हौ। त्यसैले ती अशुद्धिहरूलाई, ती व्यर्थ विचारहरूलाई, ती व्यर्थ कर्महरूलाई, पुराना स्वभाव संस्कारहरूलाई तिमीले परिवर्तन गर्यौ भने समय सँगसँगै तिमी अगाडि बढ्न सक्नेछौ। अब सबै बच्चाहरू आपसमा मिलेर पुरानो स्वभाव संस्कारको समाप्तिको समारोह मनाउनु पर्छ। मनाउने हो। जसले हात उठायौ तिमीहरूले हात उठाइराख, समारोह मनाउने हो। यसको समारोह त धेरै धुमधामले मनाउनु छ। जसरी हिम्मतिलो लक्ष्य राखेका छौ त्यसरी नै लक्षण पनि हिम्मतिलो राख्यौ भने कुनै ठुलो कुरा होइन। लक्ष्य नै बाबा समान बन्ने हो भने अहिले लक्ष्य र लक्षण समान बनाउनु छ। फलो ब्रह्मा बाबा। जुनसुकै सङ्कल्प बोली कर्म गर्दा पनि पहिला ब्रह्मा बाबासँग मिलाऊ, ब्रह्मा बाबाको जस्तो बनाऊ, नक्कल गर। दुनियाँमा नक्कल गर्न मनाइ छ, तर बाप दादा भन्नुहुन्छ ब्रह्मा बाबाको नक्कल गर। संसारमा एक व्यक्ति जस्तो छ अर्को त्यस्तो गर्न मिल्दैन, उसलाई नक्कल गर्न पाउँदैन। तर बाबा भन्नुहुन्छ यहाँ त नक्कल गर। ब्रह्मा बाबा जसरी बन्नुभयो, जस्तो बन्नुभयो, जुन तरिकाले बन्नुभयो त्यही तरिकाले तिमी सम्पन्न बन, सम्पूर्ण बन। निराकार बाबाको लागि त भन्दछन् उहाँको देह छैन, त्यसैले देहभान के हो र? तर ब्रह्मा बाबा देहधारी हुनुभएको छ। वास्तवमा हेर तिमी जो सरेन्डर भयौ, सरेन्डर हुनेहरूले हात उठाऊ। जो सरेन्डर भएका छौ तिमीहरूले हात उठाऊ। सरेन्डर हुँदा के सङ्कल्प गरेका थियौ? बाबा यो तन मन धन सबै हजुरको, यसरी नै गरेका हौ नि, यसरी नै गरेका हौ, गरेका थियौ, यसमा हात उठाऊ। त्यसैले अहिले सरेन्डर गरेका छौ, मेरो होइन, तन पनि मेरो होइन, धन पनि मेरो होइन। जसरी ब्रह्मा बाबाले बाबालाई सेवार्थ शरीर दिनुभयो, त्यसै गरी ब्रह्मा बाबालाई थाहा थियो यो शरीर मेरो होइन, सेवार्थ हो। ब्रह्मा बाबाले आफ्नो शरीर शिव बाबालाई सौँपिनुभयो। भले आफैले शरीर सम्हाल्नुभयो, तर जहिले पनि सम्झिनुहुन्थ्यो यो मेरो शरीर होइन, यो सेवाको लागि हो, यो शिव बाबाको नासो हो, यसलाई मैले सम्हाल्नु छ, यसलाई सेवा अर्थ प्रयोग गर्नु छ भनेर आफ्नो तनको अभिमान पनि छोड्नुभयो, मन पनि शिव बाबालाई दिनुभयो, कहिले पनि अशुद्ध विचार मनमा आउनै दिनु भएन, धन पनि शिव बाबालाई नै सौँपिदिनु भयो र त्यही धनले यज्ञ सम्हालियो, यज्ञ अगाडि बढ्यो। अब शिव बाबा भन्नुहुन्छ तिमीले पनि आफ्नो तन मन धन सहित शिव बाबाको बन, बाबा यो सब कुछ हजुरको हो भनेर सरेन्डर हौ। त्यसैले तिमीले तन मन धन तिनै अर्पण गरेका छौ भने तिम्रो शरीर बाबाको सेवार्थ निमित्त हुन्छ। जसरी ब्रह्मा बाबाको शरीर सेवार्थ रह्यो, तिम्रो शरीर तिम्रो होइन, सेवार्थ हो। त्यसैले यी जुन देह अभिमान वा देहभानका संस्कार छन्, यी संस्कारहरू हामीसँग हुनुपर्छ। यदि यो स्मृति राख्यौ भने यो तन विश्व सेवार्थ हो, मेरो होइन। बाबाले तिमीलाई सेवार्थ दिनुभएको छ। त्यसैले देहभान वा देह अभिमान, यसमा देह अभिमानले धेरै नोक्सान पार्छ। देहभान त्योभन्दा हल्का छ, तर दुवै अभिमान दियौ, फारम भर्दा के लेख्छौ? टिचरहरूले फारम भराउँछौ नि, फारम भराउँदा के भराउँछौ? यो मेरो जीवन अहिले सेवाप्रति हो। जति पनि ब्राह्मण बनेका छौ, तिमीहरू सबैको बाबासँग बाचा छ, तन मन धन बाबाको, मेरो होइन। हैन, जब तन मन धन भगवानको हो भने भगवानकै निर्देशन अनुसार, उहाँकै श्रीमत अनुसार सेवार्थ प्रयोग गर। आफ्नो तन मन धनको अभिमान छोड, यो मेरो होइन भनेर भित्रबाट मान र प्रयोग गर, सम्हाल, तर ईश्वरको कार्यार्थ। जसमा यी देहभान र देह अभिमानका संस्कार पैदा हुन्छन्, तिनीहरू देहभान वा देह अभिमानमा हुन्छन्। त्यसैले जुन आज पनि संस्कार समाप्तिको बाचा गरेका छौ, किनकि जुन अभिमान र भानले बाबालाई प्रत्यक्ष गर्नमा विघ्न पार्छन्, सबैलाई यो उमङ्ग छ, बाप दादाले सुनिरहनुहुन्छ, भनिरहन्छौ पनि, बाबालाई प्रत्यक्ष गर्नु छ। अहिलेसम्म ब्रह्माकुमारी ब्रह्माकुमारहरू प्रत्यक्ष भएका छन्। भगवान बाबा आउनुभयो, यो बाबाको प्रत्यक्षता गुप्त छ, पुरुषार्थ गरिरहेका छौँ, तर यो प्रत्यक्ष आवाज फैलियोस्, हाम्रो बाबा आउनुभयो, भगवानुवाच हो, न कि ब्रह्माकुमारीहरूले भनेका हुन्। अब यो प्रत्यक्षता हुनु नै छ। श्री बाबा भन्नुहुन्छ, आजसम्म पनि ब्रह्माकुमार ब्रह्माकुमारीहरू भनेर प्रख्यात भएका छौँ, तर यो शिक्षा दिनेवाला निराकार परमात्मा शिव पिता, सर्व आत्माहरूको पिता, विश्वको मालिक, सर्वशक्तिमान, सर्वमान्य भगवानले हामीलाई दिनुभएको हो भनेर अझै पनि प्रत्यक्ष भएको छैन। त्यसको लागि तिमीले मेहनत त गरिरहेका छौ, तर अझै पूर्ण सफलता पाएका छैनौ। यसको लागि आफ्नो तन मन धन पूर्ण समर्पित गरेर देहभान र देह अभिमान मेटाएर तिमी सेवा अर्थ अगाडि बढ, तब भगवानको पनि प्रत्यक्षता हुनेछ। अब यो प्रत्यक्षता हुने नै छ। यो स्वभाव संस्कार परिवर्तन भएपछि तिमी एक एकको अनुहार र चालचलनबाट प्रत्यक्ष हुन्छ। बाबालाई प्रत्यक्ष गर्नु छ, गरिरहेका छौ, तर सबैको कानमा यो आवाज गुन्जियोस्, भगवान आउनुभयो, बाबा आउनुभयो। यो प्रत्यक्षता हुनु छ नि। हुनु छ भन्नेले हात उठाऊ, हुनु छ। हात त धेरै राम्ररी उठायो। बाप दादा खुसी हुनुहुन्छ, सबैको मनमा लगन छ र हुनु नै छ। यसको लागि जसरी भोलिदेखि संस्कार स्वभावलाई परिवर्तन गर्छौ, त्यसरी नै त्यसको साधन हो। हरेक जति पनि ब्राह्मण छन्, हरेक ब्राह्मणले आफ्नो चार्टमा शुभ भावना शुभकामनाको विशेष अटेन्सन राख्नुपर्छ। जसरी दुनियाँका मानिसहरूलाई यो शुभकामना दिने काम दियौ भने उनीहरूले कति समय शुभ भावना शुभकामना राख्न सक्छन्? उनीहरूलाई राख्न सक्छन् भन्छौ भने तिमीले त यो शुभकामना शुभभावना राख्न सक्छौ नै। कुनै पनि समयमा कसैको पनि स्वभाव संस्कारले त्यति बेला अवरोध गर्छ जुन बेला त्यस आत्माप्रति त्यस समयमा शुभभावना शुभकामना हुँदैन। शिवबाबा भन्नुहुन्छ, कुनै पनि व्यक्तिको स्वभावले संस्कारले तिमीलाई बीचमा अल्झाउँछ, उसका अवगुणहरूलाई तिमीले देख्दछौ, त्यति बेला तिमीले त्यो आत्मालाई शुभभावना शुभकामना दिएका हुँदैनौ, त्यसैले तिमी अल्झिएका हुन्छौ। त्यसैले तिमीले पनि यदि अमृत बेलादेखि मैले हरेक आत्माप्रति शुभ भावना शुभकामना राख्नु नै छ भन्ने यो सङ्कल्प गरेमा जुन सङ्कल्प गर्छौ परिवर्तन गर्नु नै छ, त्यो पुरा गर्न सक्नेछौ। कुराहरू आउँछन्, कुराहरूको काम हो आउनु, माया हो नि। अब शिव बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, हेर बिहानदेखि बेलुकासम्म अलग अलग कुराहरू तिम्रो अगाडि आउँछन्, तिमीलाई सुन्नुपर्ने हुन्छ, कहीँ देख्नुपर्ने हुन्छ, कहीँ चित्त नबुझेका परिस्थितिहरू पनि हुन्छन्। बाबा भन्नुहुन्छ त्यही त माया हो, कुराहरूको काम हो आउनु, तिम्रो काम हो त्यसलाई चिनेर आफूलाई सुरक्षित राख्नु, अनि तिम्रो काम हो विजय प्राप्त गर्नु। अलग अलग समस्या परिस्थिति त आउँछन् आउँछन्, हरेक दिन आउँछन्, जुनसुकै समयमा नै आउन सक्छन्, आइरहन्छन्। ती आइरहने परिस्थितिहरूमाथि विजय प्राप्त गरिरहनु यो नै तिम्रो कार्य हो। त्यसैले भोलि आपसमा शुभ त्यसैले भोलि आपसमा समूह बनाएर जो निमित्त छन् उनीहरूले आपसमा रुहरिहान गरेर जुन सङ्कल्प गरेका छौ त्यसलाई अगाडि व्यवहारमा कसरी ल्याउने त्यसमा रुहरिहान गर्नु। समाप्त भयो, बिन्दु लगाइदिनु। हात त उठाएका छौ नि, अगाडि बस्नेहरूले हात उठाए, त्यसैले तिमी निमित्त बन्नुपर्छ। जसरी पहिला सुरुमा ब्रह्मा बाबाको अगाडि कस्ता संस्कार भएकाहरू आए, आरम्भमा ब्रह्मा बाबाले कति संस्कारहरूको खेल देख्नुभयो, तर बाबाको सहयोगले अगाडि बढ्दै अरूलाई पनि बढाउँदै जानुभयो। यसको रिजल्टमा आज बाबाका बच्चाहरूको सङ्ख्या कति पुगेको छ। विचलित हुने कुराहरू आउँदा पनि अचल रहनुभयो। शिव बाबा ब्रह्मा बाबाको उदाहरण दिएर हामी सबै ब्राह्मण बच्चाहरूलाई सम्झाउनुहुन्छ। हेर, यज्ञको सुरुवातमा ब्रह्माको अगाडि कति अप्ठ्यारा परिस्थिति आए, कति बच्चाहरूले विघ्न पारे, कति छोडेर गए, कति रहे पनि संस्कार मिलाउन सकेनन्, आपसमा टकराव भइरह्यो, अलग अलग समस्या र परिस्थितिले घेर्यो। तर पनि ब्रह्मा बाबा शिव बाबाप्रतिको अटुट विश्वास र निश्चयको साथ अगाडि बढ्नुभयो। सबैको प्रति शुभ भावना शुभकामना राख्नुभयो। छोडेर जाने बच्चाहरू, अपमानित गर्ने बच्चाहरू, अप्ठ्यारो पार्ने बच्चाहरूलाई पनि उहाँले शुभभावना शुभकामना दिनुभयो। त्यसैले त यज्ञ अगाडि बढ्यो। शिव बाबा भन्नुहुन्छ त्यस्तै तिमी बच्चाहरूले पनि सबैको प्रति शुभ भावना राख। त्यसको परिणाम कति सेन्टर खुले, कति कार्यक्रम भइरहेका छन्, आजकल कति कार्यक्रम भइरहेका छन्, भएका छन् नि। यो सारा रिजल्ट ब्रह्मा बाबाको हिम्मत। पहिला एक्लै ब्रह्मा बाबा हुनुहुन्थ्यो, तिमी पछि आएका हौ, तर ब्रह्मा बाबाले एक्लै हिम्मत राखेर अगाडि बढ्नुभयो। रिजल्टमा व्यवहारिक प्रमाण तिमी सबै साथी हौ, त्यसैले तिमीहरूको पनि हिम्मत छ नि। ब्रह्मा बाबाले एक्लै हिम्मत राख्नुभयो, तिमीहरू त धेरै साथी छौ, त्यसैले फलो फादर। सबैले आफूलाई ब्रह्मा बाबाका बच्चा, साथी बच्चा सम्झिन्छौ नि। साथै छौँ, साथै जान्छौँ र ब्रह्मा बाबाको साथमा राज्यमा आउँदछौँ। त्यसैले अझै समय छ। जसरी ब्रह्मा बाबाले हिम्मत राख्नुभयो, रिजल्ट देखिरहेका छौ, त्यसरी नै यति सङ्गठनमा हिम्मतको पाइला राख्यौ भने के हुन सक्दैन। कल्प कल्प सफल भएको छ, हुनु नै छ। शिव बाबा भन्नुहुन्छ एक ब्रह्माले हिम्मत राखेर अगाडि बढ्दै जाँदा सेवा यसरी विस्तार भयो भने तिमी सबै ब्राह्मण बच्चाहरूले पनि हिम्मत राख्यौ भने यो कार्य सफल हुनु नै छ, भएकै थियो। त्यसैले अहिले बाबा के चाहनुहुन्छ त्यो सुनाउनु भयो। केवल तिमीहरू सबैले एउटा कुरा गर, त्यो एउटा कुरा हो, साधारण पुरुषार्थलाई तीव्र पुरुषार्थमा परिवर्तन गर। बाप दादाले देख्नुभयो कहीँ कहीँ लापरवाही देखिन्छ, भइहाल्छ, विजय त हाम्रो जन्मसिद्ध अधिकार हो, यसरी ज्ञानको हिसाबले निश्चय गर। तर लापरवाहीमा पनि यही शब्द आउँदछन्, हाम्रो विजय त छँदैछ, भइ नै सकेको छ, कुनै काम रोकिएको छैन, हुनु नै छ। एउटा हो पुरुषार्थको यो शब्द, अर्को लापरवाही हुँदा पनि यही शब्द भन्दछन्, कुनै काम रोकिएको छैन, हुनु नै छ। त्यसैले यो लापरवाही हो। यो संस्कार पनि चेक गर्नु छ, लापरवाहीको निशानी हो। उनीहरूको जीवनमा साना साना कुराहरूमा थकावट देखिनेछ, अनुहारमा त्यो खुसीको झलक देखिँदैन। सेवाबाट पुण्य बनिरहेको छ भने अनुहारमा खुसी हुनुपर्छ। शिव बाबा भन्नुहुन्छ जो लापरवाह भएर हुनु नै छ, भइहाल्छ नि, भगवानको कार्य हो, सफल भइहाल्छ नि भनेर जो लापरवाह गर्छन् उनीहरू खुसी देखिँदैनन्, उनीहरू थाक्दछन्, उनीहरू पछाडि हट्दछन्। तर हुनु नै छ, यो हाम्रो जन्मसिद्ध अधिकार हो, भगवानको साथ छ, हामीले केवल हिम्मत मात्र गर्ने हो भनेर पुरुषार्थ गर्ने बच्चाहरू हमेसा खुसी रहन्छन्, हमेसा सन्तुष्ट रहन्छन्। उनीहरूले गरिरहेका हुन्छन्, सेवामा वृद्धि पनि भइरहेको हुन्छ। उनीहरूको आन्तरिक अवस्था, उनीहरूको चेहरा, चालचलन पनि एकदम फरिस्ताको जस्तो हुन्छ। हमेसा उनीहरू अगाडि बढ्छन्, कहिले पनि थाक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ लापरवाह नबन, अगाडि बढ, पूर्ण निश्चय र विश्वासको साथ हिम्मत गर। बाबाको मद्दत तिमी बच्चाहरूको साथमा छँदैछ। कुनै न कुनै प्रकारको थकाइको कारण, कुनै न कुनै कुराको लापरवाही हो। गर्नु नै छ भने खुसीले गर। अनुहारले तिम्रो सेवा गरोस्, चालचलनले तिम्रो सेवा गरोस्। त्यसैले आज धेरै जसोको संस्कार समाप्तिको हात देखेर बापदादाले बारम्बार बधाई दिइरहनु भएको छ। अच्छा, यस समूहमा जो पहिलो पटक आएका छौ तिमीहरू उठ। देख्यौ कति छन्, धेरै छन्, हात हल्लाऊ। बाबाले पहिलो पटक मधुबन भूमिमा शिवबाबा मिलनमा जाने बच्चाहरूलाई उठाएर हात हल्लाऊ भन्नुहुन्छ। जो पहिलो पटक आएका छौ तिमीहरूलाई आफ्नो बाबासँग मिलेकोमा बधाई छ। त्यसैले विशेष समय अनुसार अहिले तिमीहरूले तीव्र पुरुषार्थ गर्नुपर्छ र बाप दादाको यो भनाइ छ, जसले तीव्र पुरुषार्थ गर्छ ढिलो ढालो होइन, ऊ लास्ट सो फास्ट र फास्ट सो फर्स्ट हुनेछ। यस्तो कमाल गर्नु छ, चान्स छ। यस्तो नसम्झ हामी त आएकै लास्ट हौँ, होइन, तिमीहरू पनि फास्ट जान सक्छौ, तर हर समय तीव्र पुरुषार्थ गर्नु नै छ, परिवर्तन गर्नु नै छ। नेछौँ नेछौँ नभन्नु, हेर्नेछौँ सोच्नेछौँ, नेछौँ नेछौँ नभन्नु। तिम्रो घर मधुबन हो, तिम्रो घर मधुबन राम्रो छ, दाताको घर राम्रो लाग्यो नि, त्यसैले सबै भाइ बहिनीहरूले पनि तिम्रो स्वागत गरेका छन्। शिवबाबा भन्नुहुन्छ समयको भित्र मलाई परिवर्तन हुनु नै छ, जसरी पनि मैले आफूलाई परिवर्तन गर्नु नै छ भनेर दृढताको साथ अगाडि बढ। भइहाल्छ नि बाबा, गरिरहेको छु नि बाबा, गर्नेछौँ गर्नेछौँ भनेर अलमलमा नपर, लापरवाही नबन, तिमीलाई समयभित्र तयार हुनु छ। अच्छा, अहिले चारैतिरका ब्राह्मण बच्चाहरूलाई बाप दादाको स्नेह भरिएको याद प्यार स्वीकार होस्। बाप दादालाई थाहा छ, टाढा बसेर पनि कतिपय बच्चाहरूले देखिरहेका पनि छन्, मिलन पनि मनाइरहेका छन्। ती चारैतिरका बच्चाहरूलाई बाप दादा यही भन्नुहुन्छ, जसरी अहिले सबै धेरै जसोले हात उठायौ, अब त्यो संस्कार समाप्त गर। अहिले तिमी सबैले पनि मिलेर एउटै सङ्कल्प रूपी हात उठाइ नै रहेका छौ। हामी सबै मिलेर समाप्तिको समयलाई समीप ल्याउनको लागि यो सङ्कल्प गरिरहेका छौँ र चारैतिर सम्पूर्ण समय हुँदा ब्रह्मा बाबा र शिव बाबा दुवैलाई प्रत्यक्ष गर्छौँ। हाम्रो बाबा आउनुभयो। यो पुरा विश्वको अगाडि निराकार परमात्मा शिव, हामी सबै आत्माहरूको पिता परमात्मा धरतीमा आउनुभयो। आएर हामीलाई मुक्ति, जीवन मुक्तिको बाटो देखाउनुभयो। परमात्माले हामीलाई फेरि पावन बन्नेको बाटो देखाउनुभयो। यो प्रत्यक्ष गर्नु तिमी बच्चाहरूको कर्तव्य हो। यसको लागि तिमी आफू नै सम्पन्न र सम्पूर्ण बन्नुपर्छ। तिमी आत्माभित्रका अशुद्धिहरूलाई, पुराना स्वभाव संस्कारहरूलाई तिमीले आफ्नै मेहनतले समाप्त गर्नुपर्छ। अब त्यो समाप्ति समारोह मनाऊ। सबै मिलेर आफ्नो आफ्नो स्वभाव संस्कारलाई परिवर्तन गरेर सङ्गठित रूपबाट नयाँ संसार ल्याउनमा, बाबुलाई प्रत्यक्ष गर्नमा तिमी अगाडि बढ। सबैको मुखमा बाबाको प्रत्यक्षता होस्। अब यस वर्षमा यही दृढ सङ्कल्प राख, बाबालाई प्रत्यक्ष गर्नु नै छ। आधा काम त बाबाले गर्नुभएको छ। बच्चाहरूलाई बाबाले विश्वको अगाडि प्रत्यक्ष गर्नुभएको छ। अब बच्चाहरूको काम हो भगवान आउनुभयो, यो आवाज विश्वको एक एक बच्चासम्म पुगोस्। त्यसैले सबैलाई देखेर बापदादाले हरेक बच्चालाई दिलको स्नेह, दिलको प्यार, दिलको उमङ्ग उत्साहसहित याद प्यार दिइरहनु भएको छ। अच्छा, सेवाको टर्न कर्नाटक क्षेत्रको हो। सेवाको चान्स लिनु अर्थात् बाबुको समीप आउने चान्स मिल्नु। हेर, सेवाको कारण कति मानिसहरूलाई आउने चान्स मिल्छ। सबैको आशीर्वाद तिमी निमित्त टिचरहरूलाई मिल्छ, किनकि सेवाको लागि हिम्मत राख्यौ र यति धेरैलाई चान्स मिल्यो। बापदादाले देख्नुभयो नयाँ नयाँ पनि पहिलोपटक धेरै आएका छन्। जुन कर्नाटकका बच्चाहरू पहिलोपटक आएका छौ तिमीहरूले पुरै हात उठाऊ। पहिलोपटक पनि धेरै आएका छौ, राम्रो छ। कर्नाटकमा राम्रो वृद्धि भएको छ।
अहिले जसरी वृद्धि भएको छ त्यसरी नै तीव्र पुरुषार्थको विधि यसको लहर पनि चारैतिर फैलाऊ। नम्बर ल्याऊ, संस्कार समाप्तिको नम्बर ल्याऊ। लिन सक्छौ? जसले सम्झिन्छौ हामीले पहिलो नम्बर लिन सक्छौँ, तिमीहरूले हात उठाऊ। राम्रो छ। आपसमा सङ्गठन यस्तो बनाएर कार्यक्रम बनाऊ, सबै एक हुन्। भिन्न भिन्न स्थान छन् तर हुन् एक। यो कमाल गरेर देखाऊ। छ नि हिम्मत? हिम्मत छ? बाप दादा कहाँ समाचार त आइरहन्छ, त्यसैले मधुबनमा हरेक महिना आफ्नो परिवर्तनको समाचार लेख्नु छ। लेख्छौ नि? हरेक महिना समाचार। जे भयो भयो, बितेको कुरो बित्यो, अब नम्बर 1 भएर देखाऊ। शिव बाबा भन्नुहुन्छ, बितेका दिनहरूलाई सम्झेर नअल्झिय, जो बित्यो सो बित्यो, त्यसलाई फुलस्टप लगाइदेऊ। अब अगाडिका दिनहरूमा तिमीले लक्ष्य लिएर अगाडि बढ। राम्रो छ। बाप दादाले देख्नुभयो सेवा राम्रो छ, अब सङ्गठन हेर्न चाहनुहुन्छ, उदाहरण बन। तयार छौ? हात उठाऊ। तिमीले हेर, एक महिनामा रिजल्ट आउनेछ। अच्छा, धेरै धेरै विशेष याद प्यार रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार। गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा सम्पूर्ण समर्पणको विधिद्वारा आफ्नोपनको अधिकार समाप्त गर्ने समान साथी बाबा। सम्पूर्ण समर्पणको विधिद्वारा आफ्नोपनको अधिकार समाप्त गर्ने समान साथी बाबा। जुन बाचा छ साथै रहन्छौँ, साथै जान्छौँ र साथमा नै राज्य गर्छौँ। साथी समान बनेपछि मात्र यस बाचालाई पुरा गर्न सक्छौँ। समानता आउँछ समर्पणताबाट। सबै थोक समर्पण गरिदियौ भने आफ्नो वा अरूको अधिकारको भाव समाप्त हुन्छ। कसैको पनि अधिकार रहेसम्म सर्वसमर्पणमा कमी हुन्छ अनि समान बन्न सक्दैनौ। त्यसैले साथै रहन, साथ उड्नको लागि छिटो छिटो समान बन। स्लोगनमा आफ्नो समय, श्वास र सङ्कल्पलाई सफल गर्नु नै सफलताको आधार हो। आफ्नो समय, श्वास र सङ्कल्पलाई सफल गर्नु नै सफलताको आधार हो। अव्यक्त इसारा, सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। जो सरल स्वभावका हुन्छन् उनीहरूमा समेट्ने शक्ति स्वतः हुन्छ। सरल स्वभावको व्यक्ति सबैको सहयोगी र स्नेही पनि हुन्छ र जति सरल स्वभावको हुन्छ त्यति मायाले कम अवरोध गर्छ। सरल स्वभावको व्यक्तिको व्यर्थ सङ्कल्प चल्दैन, उसको समय पनि व्यर्थ जाँदैन। उनीहरूको बुद्धि विशाल र दूरदर्शी हुन्छ, त्यसैले उनीहरूको लागि कुनै पनि समस्याले अवरोध गर्न सक्दैन। आज विशेष बाबाको महावाक्य थियो, सो परिवर्तनको गतिलाई तीव्र बनाएर स्वभाव संस्कारको समाप्तिको समारोह मनाऊ। हर सङ्कल्प, बोली र कर्ममा ब्रह्मा बाबालाई अनुसरण गर। अच्छा, ओम शान्ति।